सरकारले यसमा केही कुराहरू गरेको छ, तर मलाई आफूलाई लागेको चाहिँ गभर्मेन्टले गर्न खोजेको कुराहरूको सन्दर्भमा अलिकति क्ल्यारिटी छैन कि भन्ने लागेको छ। यसमा प्राइभेट सेक्टरले ट्रस्ट नगरेको हो कि? खास गरिकन मेरो चाहिँ आज सरकारलाई यो पनि अनुरोध हो कि डिजिटल इकोनोमीको सन्दर्भमा यसलाई यो अबको अब किन अहिले राजसभाको सरकार छ, उहाँहरू 3-4-5 वर्ष उहाँले सरकार चलाउनुहुन्छ। यो सरकार चलाउँदै गर्दाखेरि ड्राइभिङ सिटमा उहाँहरू हुनुहुन्छ। यो बिचमा अब हामी सरकारमा आए हाम्रो पालामा गरौँला भन्दै गर्दाखेरि यो 5 वर्षको समय भनेको डिजिटल उसमा एकदमै लामो समय हो। हामी के चाहन्छौँ भने यो सरकारले यो क्षेत्रमा पनि राम्रोसँग काम गरोस्। यो काम गर्ने विषयको सन्दर्भमा हाम्रो एमपिजहरू सबैजना पार्लियामेन्टमा सहयोग गर्न तयार हुनुहुन्छ, हामीहरू काम गर्न तयार छौँ। तर सरकार के कुरामा प्रश्न हुनुपर्छ भने यसमा महत्त्वाकांक्षा पनि राख्नुपर्छ एउटा, सँगसँगै यसमा यो प्राइभेट सेक्टरलाई, मार्केटलाई ट्रस्ट पनि गर्नुपर्छ। मार्केटलाई ट्रस्ट नगरेर, प्राइभेट सेक्टरलाई ट्रस्ट नगरेर सबै बुद्धि जति मसँग मात्रै छ, सबै जानेको मान्छे मसँग मात्रै छ, जान्नेलाई छान्ने भन्ने त भइसक्यो त, जान्नेहरू छानिसक्नुभयो त, तर अरू पनि जान्नेहरू छन्, अरूलाई पनि आउँछ, अरूले पनि जानेका छन् भनेर हामीलाई त बरु नमाने भयो, तर कम्तीमा प्राइभेट सेक्टरमा जो साथीहरू काम गर्नुभएको छ उहाँहरू एकदमै तगडा हुनुहुन्छ। मैले उहाँहरूसँग थोरै काम गरेको छु, सिकेको छु होइन, एकदमै राम्रो नलेज छ हाम्रो प्राइभेट सेक्टरमा। अघि गौरवले त पुरै देखाइसक्नुभयो, संसारभरि छरिनु भएको छ, नेपालमा एक से एक हुनुहुन्छ। उहाँहरूको योग्यता क्षमतामाथि सरकारले भर गरेर, भरोसा गरेर, पार्टनरसिप गरेर, पार्लियामेन्टमा पनि अरू पार्टीको साथीहरूसँग पनि पार्टनरसिप गरेर यो सेक्टर साझा सेक्टर हो, यसमा कुनै पनि यो त्यो भनिराख्नु पर्दैन। डिजिटल इकोनोमी नेपालको इकोनोमीको एउटा ब्याकबोन बनिरहेको छ, बन्न सक्छ, यसमा थप काम गरौँ भन्ने यही एउटा बहस हामीले आज चलाउन खोज्यौँ।